हेलो गाइज, बीके रियाक्सन भ्लगमा फेरि पनि स्वागत छ तपाईहरुलाई। म फेरि आइसकेको छु गाइज धेरै दिनपछि। आज चाहिँ छुट्टीको दिन भएर आज हिजो भोलि 3 दिनको बिदा छ हाम्रो चाहिँ गाइज। र मलेसियाको पेनाङको चाहिँ हालखबर भन्नुपर्दा एकदमै ठिक छ। यतातिरको रमाइलो घमाइलो नै रहेको छ र एकदमै हावा चलिरहेको छ, यतातिर घाम लागिरहेको छ, उतातिर देख्न सक्नुहुन्छ। र म फेरि पनि आइसकेको छु गाइज बीके रियाक्सन भ्लगमा चाहिँ म विष्णु तपाईहरुको साथमा उपस्थित भइसकेको छु। आज चाहिँ के छ भन्दाखेरि मलेसियाको के छ त हालखबर र अनि नयाँ खबरहरू र नयाँ अपडेटहरू के छ त्यो कुराहरू चाहिँ म लिएर आएको छु गाइज। एकदमै खुसीको खबर गाइजहरू, मलेसियाको रेट चाहिँ ह्वात्तै बढ्यो ह्वात्तै बढ्यो आकाशी हो हैन। सम्पूर्ण जो जो मलेसियामा हुनुहुन्छ उहाँहरूको चाहिँ एकदमै अहिले चाहिँ अब जे जति कमाइरहनु भएको छ तपाईँहरूले चाहिँ एकदमै राम्रो दाम पाउनुहुन्छ रेट चाहिँ हैन गाइज। ल रेट चाहिँ एकदमै आकाशिएको छ, ह्वात्तै बढेको छ हैन। र अहिले चाहिँ लगभग लगभग 32 32.5 हुन लागिसकेको छ गाइज। 32 त 32.5 त भइसकेको छ। र एकदमै मलेसियाको रेट चाहिँ अहिले राम्रो छ गाइज। जो जति मलेसियामा दुःख गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ एकदमै खुसीको खबर हो र गाइज। र जो जति नेपालदेखि मलेसिया आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि खुसीको खबर हो र रेट बढ्दैछ भनेर एकदमै खुसी हुनुभयो होला। र गएर अब अलिकति सोचेको भन्दा चाहिँ हामीले जति जति रेट बढी भयो उति नै कमाइ हुने हो होइन। त्यो कारणले चाहिँ तपाईँहरू पनि खुसी हुनुहोस् र हामी पनि खुसी नै छौँ। र अर्को कुरा के हो भने गाइज, जे जति तपाईँहरू मलेसियामा चाहिँ काम गर्दै हुनुहुन्छ तपाईँको सेलरी आउँछ 15 दिनमा आउँछ कोहीको, जस्तै हाम्रै 15 दिनमा आइरहेको हुन्छ र तपाईँहरूको कोहीको महिना दिनमा नै आउँछ, कोहीको 15 दिनमा नै आउँछ। र कतिपय कम्पनीहरूमा चाहिँ ओटी चलिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई विभिन्न पैसा पठाउन चाहिँ समस्या परिरहेको हुन्छ होइन। र पैसा चाहिँ रेट बढेको सँगसँगै पैसा पठाउन चाहिँ समस्या भइरहेको हुन्छ र त्यो कारणले चाहिँ तपाईँहरूलाई अप्ठ्यारो परिरहेको होला। र म एउटा उपाय दिन्छु, त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ विभिन्न रिया मनी ट्रान्सफर, विभिन्न मनीग्राम होइन, यस्तो विभिन्न ठाउँ छ अहिले पठाउन र त्यहाँ पनि राम्रै रेट पाइन्छ। र त्योभन्दा बढी बेटर रेट भनेको चाहिँ गाइज हाम्रै फोनमा छ क्या। त्यो कुन एप भन्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो मोबाइल एप चाहिँ आइफोनमा पनि पाइन्छ र एन्ड्रोइडमा पनि पाइन्छ है, दुइटै भर्जनमा पाइन्छ। र त्यो टच एन्ड गोबाट चाहिँ हामीले हाम्रै मोबाइलबाट हिँड्दा हिँड्दै बस्दा बस्दै काम गर्दा गर्दै चाहिँ हामीले जे जति हाम्रो सेलरी आएको पैसा चाहिँ त्यहाँबाट पठाउन सकिन्छ गाइज, एकदम सजिलो तरिकाले। र तपाईँहरूलाई चाहिँ यो समयको बचत एकदम है, समयको सेभको लागि जो जति भ्याउनुहुन्न भने चाहिँ टच एन्ड गोबाट चाहिँ मजाले पैसा पठाउन सक्नुहुन्छ। र आफ्नै फोनबाट न त ग्राब भाडा लाग्ला भन्ने डर भयो, न त कसैले लुट्ला भन्ने डर भयो र एकदमै सजिलोसँग चाहिँ आफ्नै फोनबाट चाहिँ पैसा तपाईँले नेपालमा चाहिँ आफ्नो ब्याङ्क खातामा ई सेवा, खल्ती जे जति डिजिटल वालेट छ त्यहाँ चाहिँ आरामले पैसा पठाउन सक्नुहुन्छ गाइज। र यो एउटा एकदमै तपाईँलाई चाहिँ चाहिने जानकारीमूलक भिडियो रहेको छ र अरू पनि केही जानकारी तपाईँलाई दिँदैछु गाइज, तपाईँहरूलाई काम लाग्ने नै कुराहरू हो, एकदमै ध्यान दिनुहोला। र सँगसँगै अब विदेशमा आउने, मलेसिया आउने सबैको सपनाको रहर, मलेसियामा चाहिँ आउनलाई धेरैजना साथीहरू चाहिँ नेपालबाट चाहिँ तयार रेडी भएर बसिरहनु भएको होला। र पासपोर्ट नहुनेले पनि पासपोर्ट बनाएर म जान्छु, धेरै कमाउँछु भनेर चाहिँ तयार भएर पक्कै पनि बसिरहनु भएको छ, मलाई थाहा छ त्यो कुरा होइन। र तपाईँहरू एकदमै सतर्क रहनुहोस् यो कुराहरूमा चाहिँ, किनभने अहिले विभिन्न मलेसिया आउनको लागि चाहिँ खुल्यो भनेर कतिपय एजेन्टहरूले चाहिँ तपाईँहरूलाई ललाइ फकाइ ढाँटेर चाहिँ पासपोर्ट पेस गर्ने देखि लिएर चाहिँ पैसा विभिन्न असुल गर्ने कुराहरू चाहिँ एकदमै बढ्दो क्रममा बढिरहेको छ गाइज। र तपाईँहरू पनि एकदमै नबुझी नआउनु होला मलेसिया भन्न चाहन्छु। र जो जति पनि मलेसिया आउन चाहनुहुन्छ बिस्तारै खुल्ने क्रम जारी भइरहेको छ र जो जति पनि मलेसिया आउन रेडी भएको हुनुभएको छ र चाहनुभएको छ र तपाईँहरूलाई म चाहिँ के जानकारी दिन चाहन्छु भने गाइज, एकदमै भित्र मेरो मनदेखि होइन एकदमै सतर्क रहनुहोस्, किनभने तपाईँहरू डुब्नुहुन्छ, फस्नुहुन्छ विभिन्न, किनभने ऋण गरेको पैसा सबैले कमाएको पैसा त कहाँ नै हुन्छ र होइन। विभिन्न ऋण गरेर महँगो ब्याजमा पैसा काटेर चाहिँ तपाईँहरूले पैसा रेडी गर्नुहुन्छ र तपाईँहरूको एजेन्ट चाहिँ आफ्नै आफन्तले चाहिँ आफ्नै छरछिमेक काका मामा आफ्नै आफन्तले चाहिँ पैसा डुबाइरहेको हुन्छ। त्यो कारणले चाहिँ तपाईँहरू आउँदै हुनुहुन्छ भने सकेसम्म मलेसिया आउनलाई चाहिँ पैसा एक रुपियाँ पनि नतिर्नुहोस् भन्न चाहन्छु म।
र एकदमै फ्री भिसा फ्री टिकटमै तपाईँहरू चाहिँ एकदमसँगले चाहिँ मलेसिया अहिले आउन सक्नुहुन्छ। फ्री भिसा फ्री टिकटमा जति पनि आउन सक्नुहुन्छ। र पैसा चाहिँ सकेसम्म नतिर्नुहोस् र तिर्न परेको खण्डमा पनि अलिअलि सेवा शुल्क चाहिँ तपाईँहरू एजेन्टको पनि धेरै भर नगर्नुहोस् र चिनेको मान्छे हुनु पर्यो कि एजेन्ट होइन। तपाईँले कोही चिनेको छ एजेन्ट छ भने एकदम विश्वास गर्नुहोला, नत्र भने नचिनिकन कुनै पनि एजेन्टलाई विश्वास नगर्नुहोला र बरु डाइरेक्ट मेन पावरसँग कन्ट्याक्ट गरेर ढिलो चाँडो जे जस्तो भए पनि मेन पावरसँग कन्ट्याक्ट गरेर साझेदारी गरेर राम्रोसँग बुझेर मात्रै मलेसियामा आउनुहोला भन्न चाहन्छु। र अर्को कुरा तपाईँहरूलाई म के जानकारी दिन्छु भने जो जति मलेसिया आउँदै हुनुहुन्छ नि, तपाईँहरूले भनेको काम र भनेको सेलरी भएन भने चाहिँ गाइज तपाईँहरू चाहिँ एकदमसँगले तपाईँको पठाउने व्यक्ति एजेन्ट र कोही एजेन्ट मेन पावर छ भने उहाँहरूलाई चाहिँ एकदमै नलजाइकन एकदमै अप्ठ्यारो नमानिकन तपाईँहरूले जानकारी दिइहाल्नुहोला। र नत्र भने चाहिँ तपाईँ हेपेर अलिकति नराम्रो थिचोमिचो भएर मलेसियामा चाहिँ बस्नुपर्ने अवस्था हुन्छ। त्यो कारणले चाहिँ तपाईँले चाहिँ आवाज उठाइहाल्नुपर्छ कि तपाईँहरूको चाहिँ कुनै पनि स्यालेरी कम भयो, कुनै ठाउँमा चाहिँ तपाईँलाई आइसकेर ओटीको चाहिँ घन्टाको अब तोकेको भन्दा पैसा धेरै नदिने, बेसिक पनि धेरै नदिने, 1700 भनेर ल्याएको छ 1500 मात्रै दिने, त्यस्तो कुराहरू चाहिँ एकदमै समाचारमा सुन्नमा चाहिँ आइरहेको छ। त्यो कारणले तपाईँहरू एकदमै सतर्क हुनुहोला र जे जति डकुमेन्ट तपाईँले एग्रिमेन्ट गर्नुभएको छ र त्यो डकुमेन्टहरू चाहिँ तपाईँले एकदमै साथमा लिएर आउनुहोला र फोटोकपी पनि गरेर नेपालमा छोडिदिनु होला र आफूले चाहिँ साथमा डकुमेन्टहरू लिएर आउनुहोला। र अर्को कुरा म के भन्छु भने तपाईँलाई चाहिँ जे जति पठाएको छ मेन पावरले एजेन्टले जति पठाइरहेछ नि र तपाईँहरूले चाहिँ देखाउनु होला, म यो ठाउँबाट गएको, यो मेन पावरबाट गएको, यो व्यक्तिबाट गएको भनेर चाहिँ सँगै आएर चाहिँ घरको व्यक्ति एक दुईजनालाई चाहिँ जानकारी दिनुहोला, देखाउनु होला। र त्यो भयो भने तपाईँहरूलाई के फाइदा हुन्छ भने तपाईँहरू त विदेशमा केही अलपत्र पऱ्यो, केही समस्या पऱ्यो भने चाहिँ घरमा आउने व्यक्तिले पनि त्यहाँ गएर चाहिँ अलिकति खोजी नीति गर्नलाई, सरसहयोग गर्नलाई, पक्रिनलाई, जस्तै न्याय पाउन चाहिँ एकदमै सजिलो हुन्छ गाइज। ल त्यही हो गाइज आजको भ्लगमा। अब धेरै कुरा त मैले भनिनँ, मैले जानकारी भएको थाहा भएको कुराहरू चाहिँ तपाईँलाई मैले जानकारी गराइसकेको छु होइन। सकेसम्म गाइज म चाहिँ के भन्छु भने मलेसिया आउँदै हुनुहुन्छ भने जो जति मलेसियामा आउँदै हुनुहुन्छ तपाईँहरू एक पैसा पनि नतिर्नुहोस्। मलेसिया पुरै एकदमै जिरो कस्टमा आउन सक्नुहुन्छ, तपाईँहरू फ्री भिसा फ्री टिकटमा आउन सक्नुहुन्छ। र केही यसको विषयमा सरसल्लाह सहयोग चाहियो भने मलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, गरेर सोध्न बुझ्न सक्नुहुन्छ। र जे जति आउँदै हुनुहुन्छ र बुझेर, एकदम बुझेर सकेसम्म चाहिँ एजेन्टको पछि नपर्नुहोस्, भर नपर्नुहोस् र डाइरेक्ट मेन पावरसँग चाहिँ कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ गाइज। ल यति नै भन्न चाहन्छु म। थप केही अरू अपडेटहरू आयो भने तपाईँहरूलाई म जानकारी गराइ नै हाल्छु। ल यति भन्दै म बिदा चाहन्छु। म विष्णु विकी रियाक्सन भ्लगलाई सबैले सब्सक्राइब गर्नुहोला गाइस। ल बाई बाई।